दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजी हुनुहुन्छ। साई युवा शक्ति नेपालले अहिले गणतन्त्र खारेजीको माग गरेर चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छ। तर केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकता हुने कुरा पनि थियो, त्यो कुरा अगाडि बढ्न सकेको छैन। किन राष्ट्रवादी अभियान चाहिँ एक्लै एक्लै हिँडिरहेका छन्, एकअर्काले खुट्टा तान्नमै व्यस्त छन्, किन एक हुन सक्दैनन्, किन राष्ट्रवादी आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन त? यो विषयमा कुराकानी गर्नेछ। स्वागत छ सर।
धन्यवाद।
अब साई युवा शक्ति नेपालले अहिले गणतन्त्र खारेजी को अभियान जुन चलाइरहेको छ, यसमा नेपालको लागि नेपाली पार्टी पनि तपाईँहरूको अभियानमा समावेश भएको छ। अब केही समय अगाडि राप्रपा प्रवेश गर्ने तपाईँको कुरा थियो, राप्रपामा एकता हुने कुरा जुन अगाडि बढिरहँदाखेरि त्यो कुरा पनि अगाडि बढ्न सकेको छैन। तपाईँहरू छुट्टै छुट्टै कार्यक्रम गर्नुहुन्छ, एउटा कोण सभा भन्नुहुन्छ अथवा चाहिँ कुनै कार्यक्रम कुनै नाम दिनुहुन्छ, अनि त्यहाँ 10-20 जना व्यक्तिहरूलाई चाहिँ बटुलेर त्यो कार्यक्रम गरेर चाहिँ के साँच्चीकै यो गणतन्त्र खारेज हुन्छ अथवा चाहिँ तपाईँहरू एउटा ठुलो शक्तिको रूपमा चाहिँ एक भएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ गणतन्त्र खारेज हुन सक्छ?
तपाईँले चाहिँ यो हुन त तपाईँले धेरै राजावादी सङ्गठनहरूसँग कुरा गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, हेर्नुभयो होला। कहाँ चाहिँ राजावादी शक्ति धेरै छन्, कहाँ छन् मान्छे? सुन्नुहोस् न, जस्तै यो मैले यो
राजावादी सङ्गठनमा अब त्यो यथार्थ कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ सङ्गठन बढी छ। अब पछिल्लो स्थानीय निकायको निर्वाचनले पनि त्यो देखाउँछ नि, 4 लाख लगभग हाराहारीमा चाहिँ मत ल्याएको छ। त्यो हिसाबले हेर्दाखेरि त ठुलो सङ्गठनको रूपमा त पार्टीको रूपमा त राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि त।
होइन, हामीले बोकेको एजेन्डा तपाईँको राजसंस्था भन्ने एजेन्डा चाहिँ सबैको साझा एजेन्डा हो, कुनै एउटा पार्टीको झन्डाको मात्रै प्याउ होइन। राजसंस्थाको लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ढङ्गबाट एजेन्डा बोकेको छ, ऊ चुनावी प्रचारमा छ। अब केही केही जनतालाई हतारो छ, चाँडै फर्काइहाल्नु राजसंस्था भन्ने कुराहरू छ। अनि अब राजसंस्था फर्काउने जिम्मेवारी भनेको चाहिँ नेपाली जनताको हो। मैले यो तपाईँको मिडियाबाट हजारौँ पटक भनेको छु, राजसंस्था भने नेपाली जनताको सम्पत्ति हो, किनकि त्यो राष्ट्रिय एकताको प्रतीक पनि हो, स्वतन्त्रताको प्रतीक पनि हो, हिन्दू सम्राट पनि हो, होइन, अनि अखण्ड नेपालको प्रतीक पनि हो। त्यस कारणले चाहिँ राजसंस्था भने चाहिँ सम्पूर्ण नेपाल र नेपालीको चाहिँ एउटा चाहिँ सम्पत्ति भएको कारणले चाहिँ यसलाई पुनर्स्थापना गर्ने चाहिँ जिम्मेवारी पनि नेपाली जनतामै हो। तर हामीले चाहिँ के हेरिरहेछौँ भने केही केही जस्तै साई युवा शक्ति भयो, केही केही राजावादी सङ्गठनहरू छन्, अब राजाको एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी छ, होइन, त्यतिलाई जिम्मा दिएर न्युट्रल बसेको जनताले अब राजसंस्था फर्काउनुपर्छ चाँडै भनेर चाहिँ आफू चाहिँ छ नि, आफू चाहिँ किनारमा बस्ने, आफू एक पाइला नहाल्ने, बुझ्नु भएन, राष्ट्रिय झन्डा बोकेर मेरो हो राजसंस्था म फर्काउँछु भन्ने चाहिँ जबसम्म नेपाली जनतामा सोच पलाउँदैन, जबसम्म नेपाली जनताको पाइला सडकमा आउँदैन, तबसम्म हाम्रो कोण सभा, आमसभा, र्याली निरन्तर जारी छ।
त्यसको लागि तपाईँहरू घर घरमा जाने कि एउटा चोकमा बसेर चाहिँ कार्यक्रम गर्ने?
हामी घर घरमा कसरी गएछौँ भन्ने कुरा सधैँभरि मिडिया बोलाएर त भएन नि त, हामी गइरहेछौँ, हामीले हरेक जनतालाई आन्दोलित बनाइरहेछौँ। आज तपाईँले चाहिँ हरेक फेसबुकमा राजसंस्थाको कुरा आउँछ, हरेक चिया पसलमा राजसंस्थाको कुरा आउँछ, हरेक जनताले राजाको विषयमा त्यो माहौल त हामीले त्यसरी गरेको कारणले बनायो हो नि त।
तर पशुपतिजी, राप्रपासँग मिल्न तपाईँलाई के कुराले पद नै हो ठुलो कुरो?
होइन, हामीले चाहिँ राप्रपासँग चाहिँ सहकार्य गरौँ, कार्यगत एकता गरौँ, सङ्घर्षको लागि चाहिँ एउटा मोर्चाबन्दी गरौँ भन्ने पक्षमा अहिले पनि छु म। र अहिले पनि तपाईँको चाहिँ अघोषित रूपमा राप्रपासँग चाहिँ तपाईँको राजसंस्थाको मुद्दामा, हिन्दू राष्ट्रको मुद्दामा, सङ्घीयता खारेजीको मुद्दामा साई युवा शक्ति नेपाल चाहिँ सडकमा राप्रपासँग चाहिँ जहिले पनि एकतामा छ। घोषणा भएर मात्रै एकता हुँदैन क्या, हामी चाहिँ राप्रपाको चाहिँ सडक सङ्घर्षका कार्यक्रमलाई चाहिँ साई युवा शक्ति नेपालले चाहिँ तपाईँ सडकबाट राजसंस्था फर्काउने विषयमा चाहिँ साई युवा शक्ति नेपाल सधैँ राप्रपासँग काँधमा काँध, हातमा हात मिलाएर चाहिँ अगाडि बढ्न तयार छ।
तयार छ, तर मिल्न सक्दैन।
मिल्ने भनेको कि अब टाउको टाउको जोड्ने हो र हात हात जोड्ने होइन, मिल्ने भनेको चाहिँ मुद्दा एउटै हो। हामी वैचारिक एकतामा छौँ। रहेको कुरो सङ्घर्षको कुराहरू, जस्तै तपाईँले भन्नुभयो राप्रपा हो अलिकति सङ्गठन भएको पार्टी हो, तर राप्रपाले चाहिँ रत्न पार्कमा तपाईँको 63को आन्दोलनमा अलिकति म तपाईँलाई लैजान्छु। 63को आन्दोलनको सुरुवात धेरै पटक प्रधानमन्त्री भइसकेको त्यो बेलाको चाहिँ तत्कालीन चाहिँ प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले चाहिँ सुरुवात गर्नुभयो श्री 5को सरकार विरुद्ध 20 जना बोकेर गर्नुभयो। उहाँ त प्रधानमन्त्री भइसकेको मान्छे हो नि त। सुरुवात भने थोरैबाट हुने हो, तर उहाँले त्यो आन्दोलन चाहिँ 3 महिनासम्म रत्नपार्क छोड्नु भएन क्या उहाँले। म चाहिँ राप्रपाले के सुझाव दिन चाहन्छु भने चुनाव भन्ने कुरा आउँछ जान्छ, चुनावबाट चाहिँ व्यवस्था परिवर्तन हुन धेरै गाह्रो छ।
हामीले चाहिँ रत्न पार्क 6 महिना राप्रपाकै नेतृत्वमा कब्जा गरौँ ल, 6 महिना कार्यक्रम गरौँ न, घोषणा गरौँ न, एक दिन पनि रत्न पार्क नछोडौँ न राज संस्था पुनर्स्थापनाको लागि। त्यो कार्यक्रम चाहिँ राप्रपा ठुलो चाहिँ एउटा चाहिँ जमात भएको पार्टी भएको कारणले चाहिँ त्यो कार्यक्रम अगाडि सार्छ भने साई युवा शक्ति नेपाल 6 महिना छ अथवा वर्षौँ छ सडकमा बस्न तयार छ। हेर्नुहोस्, तर तपाईँहरूले सोचे जस्तो चाहिँ राप्रपा पार्टी छ, चुनावमा जान्छ, केही सिटहरू लिएर आउँछ। जस्तै अहिले मान्नुहोस्, अहिले सङ्घीय संसदको निर्वाचन हुनु भनेको यो गणतान्त्रिक व्यवस्थालाई अझै बलियो बनाउनु हो। यो संसदको निर्वाचन त जनताले बहिष्कार गर्नुपर्छ। हामीले अघिल्लोचोटिको चुनावलाई पनि जनताले चाहिँ पटक पटक बहिष्कार गर्नुपर्छ भनिरहेको थियौँ, तर जनताको धारणा चाहिँ उही भोटै हालेर परिवर्तन गर्छु छ।
तर त्यही राप्रपालाई चाहिँ कमजोर बनाउनको लागि चाहिँ तपाईँहरू सक्रिय भएर चाहिँ लागिरहेको भनेर आम सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्, तपाईँको पनि नाम जोडिएको छ त्यसमा।
सुन्नु न, राप्रपालाई हामीले किन कमजोर बनाउने? हाम्रो मुद्दा बोकेको मान्छेलाई हामी कमजोर बनाउने पक्षमा हामी छैनौँ। यहाँ सुन्नुहोस्, राप्रपाले चाहिँ जनता समेट्नु पर्यो, राप्रपाले चाहिँ गणतन्त्रवादीहरूसँग सहकार्य गर्नु भएन, राप्रपाले पनि चाहिँ हिन्दूवादी राजावादीहरूसँग सहकार्यमा बढी जोड दिनु पर्यो, होइन? उही विपक्षी धारको मान्छे आउने बित्तिकै पार्टी बलियो हुन्छ भन्ने सोच राख्नु भएन, कलाकारहरू आउने बित्तिकै चाहिँ पार्टी बलियो हुन्छ भन्ने सोच राख्नु भएन। जसले राज संस्थाको मुद्दाको लागि सङ्घर्ष गरिरहेछन्, जसले हिन्दू राष्ट्रको मुद्दाको लागि सङ्घर्ष गरिरहेछन्, त्यस्ता मान्छेहरूलाई चाहिँ अहिलेको लिङ्देन राप्रपाले चाहिँ किन समेट्न नसके, किन व्यवस्थापन गर्न नसके, त्यो पनि म त
भनेपछि राप्रपाले ज्ञानेन्द्र शाही, ज्वाला सङ्ग्रौलाहरूलाई प्रवेश गराएर चाहिँ गल्ती गर्यो?
त्यो मैले भनेकै छैन। म कुनै व्यक्तिवादीमा सुन्नु न, कुनै व्यक्तिवादीमा म जानै चाहन्न।
तपाईँले भन्नुभयो नि सेलिब्रेटी कलाकारहरू भन्नुभयो नि,
हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो उद्देश्य भनेको गणतन्त्र फाल्नु हो, हाम्रो उद्देश्य भनेको धर्मनिरपेक्षता फाल्नु हो, हाम्रो उद्देश्य भनेको सङ्घीयता फाल्नु हो। ल, राप्रपाले चाहिँ देउवा सरकारलाई ज्ञापन पत्र बुझायो, यदि चाहिँ यी चाहिँ हाम्रा मागहरू पुरा भएन भने हामी आन्दोलन गर्छु भनेर ज्ञापन पत्र बुझाएको छ नि त।
आन्दोलन गरिरहेको छ नि अहिले,
त्यहाँ चाहिँ सङ्घीयताको खारेजीसम्मको चाहिँ एजेन्डा चाहिँ राप्रपाले अघि सारेर चाहिँ प्रधानमन्त्रीले चाहिँ बुझाएको छ। तर म जसले सङ्घीयता चाहँदैन नि त्यसले आफ्नो पार्टीभित्रको चाहिँ सङ्घीय संरचना पनि खारेज गर्नु पऱ्यो नि त। आफू चाहिँ पार्टीभित्र चाहिँ सङ्घीय संसदमा चाहिँ प्रदेशमा कसलाई लडाउने अनि समानुपातिकमा कसलाई लडाउने तयारीमा बस्ने होइन। सङ्घीयता नमान्ने पार्टीले सङ्घीय संरचना, पार्टीभित्रको सङ्घीय संरचनाको चाहिँ त्यो सङ्गठनिक संरचना पनि खारेज गर्नु पऱ्यो, अनि जनताले पत्याउँछन्। हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीले त्यो धर्मनिरपेक्षवाला चाहिँ संविधानका कुराहरू मान्नु भएन, होइन र? अनि मुद्दा चाहिँ उही कागजी बाहिरी सतहको मुद्दा चाहिँ बनाउने, आए ठिकै नआए पनि अब यही भित्र छिरेर चाहिँ हामी सत्ता खाउँला, स्वाद पाउँला भन्ने किसिमका केही व्यक्तिहरू पनि होलान् नि त, छैनन् होला र? त्यसलाई चाहिँ अब हामीले चाहिँ नाम कोड गरेर नबनाउँ। तर मैले के भन्न चाहन्छु सुन्नुहोस् न, हाम्रो उद्देश्य मैले तपाईँलाई पटक पटक भन्छु, म कसैको आलोचना गर्न चाहन्न, किन जसले जसरी गरिरहेछन्
को को छन् ठ्याक्कै बताइदिनुहोस् त। तर तपाईँहरू सक्रिय हुनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्ने आम सञ्चार माध्यममा आएका कुरा तपाईँले जवाफ दिनुपर्छ नि बरु।
सुन्नु न, यो सुन्नु, यो हल्ला भन्ने कुरा त तपाईँले चाहिँ के आधारले भन्नुभयो? तथ्यहीन कुराको जवाब दिन म मान्ने, सुन्नु न, तथ्यहीन
तपाईँहरू ठ्याक्कै ठ्याक्कै यही समयमा आन्दोलनमा पनि होमिनु भएको छ, सडक सङ्घर्षको आन्दोलनमा।
के हामीले गल्ती गऱ्यौँ? राजा फर्काउँछु सडकमा जान्छु भनेर गल्ती गऱ्यौँ होइन? राप्रपाले गर्न सकेका काम हामीले गरेका छौँ। म अझै भन्न चाहन्छु, मैले अहिले पनि भने 6 महिने कार्यक्रम घोषणा गर्नु पऱ्यो राप्रपाले, भएभरका उपत्यकावासीलाई रत्नमार्गमा बोलाउनु पऱ्यो। अब हामी चाहिँ जनतालाई रणभुल्लोमा पारेर होइन कि हामी एजेन्डा केन्द्रित सङ्घर्ष गर्नु पऱ्यो। तपाईँले गणतन्त्र नै खारेज गरेपछि त यहाँभित्रको भ्रष्टाचार आफै अन्त्य भइहाल्छ, यहाँभित्र भएको व्यथिति आफै अन्त्य भइहाल्छ। अब मेन जुन जरा काट्नु पऱ्यो क्या, मूल बोर्डको जरा काट्नु पऱ्यो। गणतन्त्रको कुरा छोडिदिने अनि मल पाइएन भनेर आन्दोलन गर्ने, भ्रष्टाचार भयो भने आन्दोलन गर्ने, होइन? अब सुन्नु न, त्यो कहाँबाट आइरहेछ त आज?
त्यो जनजीविकाको सवालमा पनि त बोल्नुपर्छ होला नि।
त्यो चाहिँ जस्तै मूल्य वृद्धिका कुरा, महँगीका कुरा, भ्रष्टाचारका कुरा, आज चाहिँ तपाईँको चाहिँ विदेशी हस्तक्षेपका कुरा, यी सबैको चाहिँ प्रतिपादक को हो त? त्यो भनेको तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्था हो। गणतान्त्रिक व्यवस्थाकै अन्त्य गरौँ न। मैले हजारौँ पटक जनतालाई भन्न चाहन्छु,
यस कुरामा चित्त नबुझेको कारण चाहिँ तपाईँहरू सक्रिय हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लिङ्देनलाई कमजोर बनाउनको लागि।
होइन, हामी अहिले मात्रै होइन नि त। सुन्नु न, साई युवा शक्ति नेपाल स्थापना कालदेखि सडक सङ्घर्षमा छ। अहिले त्यो लिङ्देनलाई देखाउनलाई मात्रै हामीले चाहिँ सडक सङ्घर्ष गरे हो र? होइन नि त। हामी राज संस्थाको मुद्दाको लागि चाहिँ हामी अब भोलि चाहिँ मुद्दा कहाँबाट फर्किन्छ, कसरी फर्किन्छ, होइन, त्यसको लागि त हामी चाहिँ कसरत गरिरहेछौँ, हामी सङ्घर्ष गरिरहेछौँ, आफ्नो कार्य गरिरहेछौँ, होइन। राज संस्था फर्काउँछु भनेर चाहिँ हामीले कार्य गर्नाले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि बलियो भइरह होला। त्यस कारणले चाहिँ हामीलाई कसैको रिस डाह छटपटी केही पनि छैन। हामी यो चाहन्छौँ कि चाँडोभन्दा चाँडो राज संस्था फर्काउनु पर्यो। त्यो फर्काउनको लागि चाहिँ हामीले चाहिँ चाहे सडकमा होस्, होइन, अब सदनमा त सङ्ख्यै छैन, सडकको चाहिँ कार्यक्रम चाहिँ जनतालाई उतार्ने कार्यक्रम, जनतालाई चाहिँ सडकमा ल्याउने कार्यक्रम चाहिँ अगाडि बढाउनु।
राजालाई यो विषयमा चाहिँ कुनै किसिमको भूमिका निभाएका छैनन्, जनताले मात्रै ल्याएर चाहिँ राज संस्था पुनर्स्थापना हुने हो। राजाले यो विषयमा बोल्नु पर्दैन।
राजाले किन बोल्ने? तपाईँको चाहिँ राजाले जनताको नासो जनतामा भनेर छोडिदिइसकेपछि त आज चाहिँ त्यो राज संस्था, त्यो श्रीपेज, त्यो संस्था जनताको लागि चाहियो भने त राजाको लागि होइन।
राजाले चाहिँ जुनसुकै बेलामा पनि छोडिदिन मिल्ने जनताको नासो भने।
नै त्यो बेलाको परिस्थितिको विषयमा तपाईँलाई अब मैले इन्टरभ्यू दिएँ भने त भोलि घन्टौँ लाग्ला, तर तपाईँलाई एउटै मात्रै कुरा के हो भने राजाले जनचाहना अनुसार, जनताको चाहना अनुसार निर्णयहरू गर्छन्। जस्तै अहिले तपाईँको चाहिँ अहिले राज संस्था राजाको लागि खाँचो होइन, राजाको लागि त्यो सत्ताको चाहिँ राजालाई कुनै लोभ छैन। त्यो राज संस्था, त्यो श्रीपेज, त्यो राजगद्दी, त्यो राज संस्था जनताको लागि आवश्यकता हो, देशको लागि आवश्यकता हो। किनकि के भयो त उहाँको निजी भ्रमण?
राजा थाइल्यान्डमा हुनुहुन्छ यतिखेर।
तपाईँ भोलि चाहिँ उहाँ के अरे उहाँ झापा जानु होला, अनि त झापा गइस् भनेर मैले क्वेसन मार्क गर्ने। तपाईँ भोलि उहाँ चाहिँ के अरे दुबई जानु होला,
देशको परिस्थिति जटिल छ पशुपतिजी,
त्यही जटिल भएर त चाँडोभन्दा चाँडो राज संस्था फर्काउँ।
कसरी फर्काउने? तपाईँहरू 10-20 जना चाहिँ ल मानव 100 जना चाहिँ सडकमा उतारेर ल 100 थप्दै मैले 1000 जना उतारेर ल अझै थप्दै 5000 जना उतारेर ल अझै थप्दै 10,000 जना उतारेर राज संस्था पुनर्स्थापना हुन्छ पशुपतिजी?
यहाँ सुन्नुहोस्, तपाईँलाई उदाहरण हर्क साम्पाङको, तपाईँलाई उदाहरण यहाँ बालेन शाहको। यहाँ सुन्नुहोस् न, जनताले चाहिँ नै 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 तपाईँले यहाँ त्यो चाहिँ अर्कालाई चाहिँ हल्काको रूपमा लिने आन्दोलन भन्ने कुरा तपाईँबाट सुरु हुन्छ, मबाट सुरु हुन्छ।
त्यो स्थानीय निकायको एउटा
तपाईँ सुन्नु न, तपाईँलाई त्यतिकै हतारो छ भने राजसत्ता फर्काउन तपाईँ सडकमा किन आउनुहुन्न?
हल्का रूपमा लिएको होइन पशुपतिजी, मैले
Question mark.
हामीले त कभरेज गरिरहेका छौँ राज संस्था पुनर्स्थापना।
सुन्नु, तपाईँले न्युज कभरेज गरे भनेर राजसत्ता परिवर्तन हुन्छ? हुँदैन नि त। मैले तपाईँलाई के भन्नु खोजेँ भन्दा चाहिँ जनता मनमा राजा बोकेर बस्ने, सडकमा एक पाइला नसार्ने कार्यक्रम हामीले कसको लागि चाहिँ अघि सारेका छौँ? जनताको लागि सारेका छौँ। किनकि हामीले चाहिँ जनतालाई,
जनताले त भनिरहेका छन् खोइ त राजा कहाँ बोले त, के विषयमा के कारणले चाहिँ हामी सडकमा आउने भनेर भनिरहेका तपाईँहरूलाई पत्याएनन् जनताले।
राजाले के बोल्ने भने सुन्नु, राजाले पटक पटक जनताको चाहिँ दुःख कष्ट पीडामा राजाले आफ्नो विज्ञप्ति मार्फत जनतालाई चाहिँ माया प्रेम गरिरहेछन्, बोलिरहेछन्, बुझ्नु भएन? राजाले गर्ने यति मात्रै हो। निलम्बित राजाले के गर्ने भने निलम्बित राजाले चाहिँ सेना परिचालन गर्ने। यहाँ सुन्नुहोस्, म होइन,
अनि जनतालाई भन्न सकिन्छ नि भनेर जनताले प्रश्न गरिरहेका छन् नि।
जनताले राजा ल्याउनु पर्यो, जनता आउनु पर्यो नि त सडकमा हामीलाई राजा चाहियो भनेर। उही पशुपति खड्काले कार्यक्रम गरिहाल्छ, ल्याइदिइहाल्छ नि राजा भनेर चाहिँ जनता चाहिँ ढुकेर बस्ने, उही लिङ्गदेलले ल्याउँछ अब राजा भनेर चाहिँ ढुकेर बस्ने। ल जनतालाई त्यतिकै हतारो थियो भने त लिङ्गदेलको पक्षमा त्यत्रो माहौल भएको थियो, अनि उहाँको पार्टीलाई किन 4वटा सिटमा खुम्चाएको त जनताले? अब भोट हाल्न आइज, सुन्नु, जनतालाई भोट हाल्न आउनुहोस्, हामी राजावादी चुनावमा छौँ भन्दा नि भोट पनि नहाल्ने, उही एमाले कङ्ग्रेस माओवादीलाई हाल्ने, सडकमा आउनुहोस् न राजा फर्काउँ भन्दा पनि नमान्ने, अनि फर्केन राजा बोलेन भनेर चाहिँ अनि क्रिटिसाइज गरेर मात्रै भएन नि त। जनताले चाहिँ सत्य कुरा बोल्न सक्नु पर्यो। जनता चाहिँ हरेक पार्टीको डरै डरमा बस्ने।
भनेपछि अब कमल थापाले भने जस्तै नेपालमा राज संस्था पुनर्स्थापनाको एजेन्डा सदाको लागि समाप्त भएको हो।
राज संस्था पुनर्स्थापना हुने अध्याय चाहिँ सुरुवात भएको।
कसरी सुरु?
सुन्नुहोस् न, आज हामी चाहिँ जुन चाहिँ अहिले नयाँ पुस्ताले जसरी राज संस्थाको पक्षमा चाहिँ अहिले वकालत गरिरहेछन्, राजा चाहियो भनिरहेछन्, आज पार्टीप्रतिको सुन्नु न, पार्टीप्रतिको वितृष्णा भएर आज स्वतन्त्र उम्मेदवारहरू चाहिँ हरेक ठाउँबाट जगमगाइरहेछन्।
कहाँ छन् नयाँ पुस्ताले? कसले भन्यो?
त्यो भनेको परिवर्तनको सङ्केत हो।
तर स्वतन्त्र उम्मेदवारहरूले राजाको पक्षमा कहीँ पनि कतै पनि खुलेर बोलेको
उनीहरू डराएर बोल्न नसकेका हो। म चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र उम्मेदवार सुन्नु न, त्यो अभियान चलिरहन्छ क्या, त्यो अभियान त्यहाँ अहिले त नेपालमा त हरेक टोल हरेक ठाउँमा विदेशीको घुसपैठ छ, अन्तर्राष्ट्रिय चलखेल छ, यहाँ त को को मान्छे कहाँबाट परिचालित भएको छन् भन्ने कुरा त त्यो भोलि चाहिँ समयले बताउला।
मिसन 165 अभियान चलाइसकेका छन् स्वतन्त्र उम्मेदवार, तर त्यहाँ कहीँ कतै राजाको कुरा छैन।
तर म के भन्न चाहन्छु भन्दा चाहिँ जो मान्छे स्वतन्त्र उम्मेदवार हुन चाहन्छ त्यसले राज संस्था मान्नुपर्छ, किनकि स्वतन्त्रताको प्रतीक भनेको राजा हो। राजा भने चाहिँ निष्कलङ्क निर्विवाद हुन्छन् राज संस्था भने, बुझ्नु भएन? यदि तपाईँ स्वतन्त्र उम्मेदवारलाई भोट हाल्न चाहनुहुन्छ भने त्यो जनता राजा चाहियो भने सडकमा आउनु किन नचाहने? जस्तै आज काठमाडौँमा उपत्यकावासीले चाहिँ आज तपाईँको 60,000भन्दा बढी चाहिँ मत दिएर चाहिँ बालेन शाहलाई जिताए, स्वतन्त्र भोट हाले नि त। दल उनीहरूले मन पराएनन्, व्यवस्था मन पराएनन्, पार्टी मन पराएनन्, त्यो भोट हाल्ने जनता, त्यो 60,000 जनता सडकमा आएर अब हामीलाई गणतन्त्र चाहिएन, अब हामीलाई राजै चाहियो भनेर राष्ट्रिय झन्डा बोकेर आयो भने त्यसले परिवर्तन गर्छ गर्दैन?
होइन, व्यवस्थाको विरुद्धमा बोलेन नि। व्यवस्थाको विरुद्धमा बोलेको भए त काठमाडौँ महानगरकै तपाईँले कुराकानी गर्नुभएको अनुसार त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुपर्ने नि त।
सुन्नु न, तपाईँको होइन, अवस्था भने अवस्था के?
अवस्था परिवर्तन खोजे जनताले।
गणतन्त्र यही हो, संविधान यही हो, कानुन यही हो, चलाउने यही चाहिँ प्रचण्ड केपी ओली देउबा, अनि तपाईँ कसरी अवस्था बदल्नुहुन्छ? उनीहरूले बनाएको कानुन चाहिँ मान्ने, अनि त्यो कानुन मानेर अवस्था कहिले बदलिन्छ?
हामी के सुन्नुहोस् न, जनता डराइरहेछन्। मैले जनतालाई चाहिँ हामीले गहिराइमा
पशुपतिजी, सडकमा अस्थिरता पैदा गरेर राज संस्था पुनर्स्थापना हुन सक्दैन।
शान्तिपूर्ण सडक प्रदर्शनले हामी स्थापना गर्छौँ, शान्तिपूर्ण ढङ्गबाट गर्छौँ हामी। आज लाखौँ लाख मान्छे तपाईँको चाहिँ सडकमा आएर तपाईँको चाहिँ राष्ट्रिय झन्डा बोकेर बसेर चाहिँ हामी राष्ट्र पुनर्स्थापना गर्छौँ। तर सङ्ख्यात्मक रूपमा हामी दसौँ लाखको रूपमा उत्रिनु पऱ्यो नि त। तपाईँ मनमा राजा बोकेर राजा चाहिँ आएन भनेर क्वेसन मार्क गर्ने, मनमा राजा बोक्ने अनि पार्टीको चाहिँ सक्रिय कार्ड बोक्ने, कङ्ग्रेसभित्र भएका, एमालेभित्र भएका अथवा चाहिँ माओवादीभित्र भएका अन्य अथवा पार्टीमा नलागेका मान्छेहरू आफ्नो बिजनेस व्यापारमा रमाउने, अलिकति समय फुर्सद भयो कि राजा त चाहिएकै हो भन्ने होइन, तर राजा लिन जाउँ न भनेर निर्णय गर्न नसक्ने, निर्णय गर्नु पऱ्यो जनताले। राजा लिन कि हामी उहाँ दुबई, कतार, मलेसिया पुग्नुपर्छ? पर्दैन नि त। निर्मल निवासमा राजा बसिरहेछन्, चाहियो अब हामीलाई राष्ट्र चाहियो भनेर जाउँ न, लाखौँ जनता जाउँ, निर्मल निवासमा बसेको राष्ट्रलाई जगाउँ, राजालाई जगाउँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रियता बचाउँ। जनताले चाहियो भने सजिलै छ हेर्नुहोस्, तर जनता चाहिँ पार्टीको लोभ लालच होइन, केही सीमित कार्यकर्ताको घेरामा जनताहरू चाहिँ बाँधिएका छन्। त्यो घेरालाई तोड्न अब तपाईँ निस्किनुपर्छ। अब आँखा खोल्नुहोस् है, पार्टीको झन्डामुनि पार्टीको व्यवस्थाप्रति अन्धो भएर नलाग्नुहोस्, अब आँखा खोल्नुहोस् है भनेर आज हामी तपाईँको चाहिँ यो बर्खा भए पनि, असार मास भए पनि हामी सडकमा चाहिँ जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामी चाहिँ कोण सभा सभाहरू, गणतन्त्रको विरोध सभाका कार्यक्रमहरू चाहिँ हामीले शुभारम्भ गरेका छौँ।
अब कहिले छ तपाईँहरूको कार्यक्रम?
अब भोलि छ हाम्रो, भोलि इन्द्रचोकमा छ, भोलि त्यहाँ जनताको उल्लेखनीय सहभागी हामी र्याली पनि गर्छौँ होइन। हप्तामा दुईपटक हामी चाहिँ जनतामाझ जाने, गणतन्त्रको विरोध सभा गर्ने, अब व्यवस्था खारेज गरौँ। हेर्नुहोस्, यिनीहरूले त चुनाव त एउटा चाहिँ के अरे पापाको रूपमा जनतामा अगाडि सार्छन्, बुझ्नु भएन? जनताले त्यहाँ अल्मलाउने। अब अहिले तपाईँको चाहिँ राष्ट्रता चाहियो भन्ने जनतालाई चाहिँ अल्मलाएर चाहिँ स्वतन्त्र अभियानमा चाहिँ घुमाइरहेको छ जनतालाई, हेर्नुहोस्
राज संस्थाको एजेन्डा पुनर्स्थापना हुने भयो भनेर स्वतन्त्रहरूलाई अघि सारिएको हो।
होइन। अब स्वतन्त्र उम्मेदवारहरूको कारणले चाहिँ राष्ट्रता चाहियो भन्ने मान्छे चाहिँ त्यो मनमै राख्न बाध्य भएको छन् क्या। मैले चाहिँ स्वतन्त्र उम्मेदवारलाई भोट हाल्न चाहने मान्छेले राजा चाहियो भनेर सडकमा निस्किन सक्नुपर्छ। तपाईँ यही गणतन्त्र मानेर यही चाहिँ धर्मनिरपेक्षता मान्ने, सङ्घीयता मान्ने अनि म स्वतन्त्र उम्मेदवार हो भनेर कसले मान्ने भने आखिर चाहिँ तपाईँको चाहिँ यिनीहरूले यी दलालहरूले बनाएको कानुन मान्न परिहाल्छ। ल हो कि भन्नुहोस्। त्यस कारणले मैले जनतालाई के भन्न चाहन्छु भने व्यवस्था फालौँ, अवस्था पनि आफै सुध्रिन्छ। किनकि
व्यवस्था कसरी फाल्नुहुन्छ? यो गणतन्त्र त संस्थागत हुँदै गइरहेको छ।
जनताको तागतले, सुन्नु न, नेपालको इतिहासमा तपाईँको चाहिँ असम्भव के छ र कता कता।
राजाहरूको शालिग बिस्तारै बिस्तारै हटाइँदैछ। अब अहिले पछिल्लो समय हेर्ने भने पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको शालिग यसरी अनावरण भइरहेको अहिलेको अवस्था छ नि।
त्यसै कारणले पुष्पकमल दाहालले चाहिँ अब अहिले चाहिँ तपाईँको छोराको चाहिँ शालिग राख्नु, सुन्नु न, हिजो चाहिँ मान्छे मार्ने, शालिग फोड्ने, इतिहास नमान्ने यी गणतन्त्रका मतियारहरू, प्रचण्ड लगायत ठुला पार्टीका मतियारहरू जो यिनले चाहिँ नेपाल भन्ने कुरा हामीले नै बनायो, हामी आकाशबाट झऱ्यौँ अनि नेपाल बन्यो भन्ने किसिमको चाहिँ लाइनमा यिनीहरू लागिरहेछन्।
विरोध त
यिनीहरूलाई अन्तर्राष्ट्रिय चाहिँ जलमल छ, अन्तर्राष्ट्रिय मलजल गरिरहेछन्। यी सबै कुराहरू हामी नेपाली जनताले देखिरहेछौँ नि। देख्दा देख्दै पनि यी दलालहरूलाई बहिष्कार गर्न नसक्नु हामी नेपाली जनताको नालायकीपन भन्छु म। हेर्नुहोस्, कमरेड प्रचण्डले आज चाहिँ त्यो ककनीमा मात्रै स्थापना गर्नुभएको छ, भोलि सिंहदरबार अगाडि गर्नुहुन्छ उहाँले। जनता चाहिँ लाचार भएर बसेको अवस्थामा यी चाहिँ अन्तर्राष्ट्रिय दलालहरूले जे पनि गर्छन्। यो व्यवस्था फालेनौँ भने यी दलालहरूको चाहिँ जरा, गणतन्त्रको जरा हामीले काट्न सकेनौँ भने हेर्नुहोस् यो खाले, यो त अहिले चाहिँ कमरेड प्रचण्डको छोराको शालिग मात्रै होइन, हरेक नेताका डाका चोर फटा जसले चाहिँ देश लुटेका छन्, जसले त्यसरी मरेका मान्छेहरूको पनि शालिग खडा गर्छन् यिनीहरूले, हाम्रो इतिहास मेटाउँछन् होइन। आज राजा वीरेन्द्रको शालिग सुर्खेतमा राख्दाखेरि त्यत्रो गोली चल्यो, तपाईँको चाहिँ जब एउटा चाहिँ प्रचण्डको छोरा भएको नाताले चाहिँ ककनीमा चाहिँ सबै जनताले मानेर शालिगलाई चाहिँ पूजा गर्न पर्ने त्यो बाध्यकारी अवस्थामा चाहिँ पुर्याउने यी गणतान्त्रिक दलालहरूलाई जनताले बहिष्कार गर्नुपर्छ।
तर त्यसको लागि त मैले सुरुदेखि तपाईँसँग कुराकानी गरेँ, तपाईँहरू एक हुनु पर्यो नि।
हामी एकै छौँ त कहाँ के भएको छ र? हामी के लड्ने भिड्ने गरेका छौँ? तपाईँ यहाँ सुन्नुहोस्, गणतन्त्र
तपाईँहरू लडिरहनु भएको छ, एकले अर्काको चाहिँ खैरो खनिरहनु भएको छ, खुट्टा तान्ने प्रवृत्ति छ तपाईँहरू बिचमा।
होइन, यो तपाईँ चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि कुनै कुनै बेला चाहिँ गणतन्त्रवादीबाट परिचालित जस्तो कुरा गर्नुहुन्छ क्या। हामी एक किन छैनौँ? तपाईँलाई भन्दा बढी हतारो छ हामीलाई राष्ट्रता फर्काउन, जनतालाई त्यस्तै हतारो छ।
तपाईँहरू
यहाँ सुन्नुहोस्, हामी एक हुँदा महाशक्ति हुनु पर्यो, हामी एक हुँदा प्रलय आउनु पर्यो, गणतन्त्र बढाइदिनु पर्यो, बुझ्नु भएन?
अहिले हामी शक्ति शक्ति छौँ। जब हामी शक्तिहरू महाशक्ति भएर सडकमा निस्किन्छौँ त्यो दिन राज संस्था फर्काएर मात्रै हामी घर फर्किन्छौँ। अहिले आफ्नो ढङ्गको कार्यक्रम सबैले गर्नुभएको छ, आउँछ नि, धैर्य धारण गर्नुहोस् न।
त्यो दिन कहिले आउँछ?
तपाईँले चाहिँ आज चाहिँ यो नेपाल भने यस्तो हो कि 46 सालमा तपाईँलाई कतिको अनुभव छ, आज राति सुत्यो पञ्चायतवादी हामी, भोलिपल्ट उठ्दा बहुदलवादी भइसकेको थियौँ के। यो देश भने यस्तो हो, बुझ्नु भएन। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनताले चाहेको खण्डमा 2 दिनमा परिवर्तन हुन्छ। आफ्नो देशको, आफ्नो राज संस्था, आफ्नो हिन्दू राष्ट्र, आफ्नो अखण्ड नेपाल फर्काउनलाई चाहिँ नेपाली जनतालाई कुनै समय नै लाग्दैन। तर नेपाली जनता नजागेका कारणले, म नेपाली हो है, मेरो इतिहास, म नेपाली हो, यो नेपाल कसले बनायो? राज संस्थाले बनायो, राज संस्थाले नेपाल बनाएको कारणले हामी नेपाली भयौँ भन्ने कुरा मात्रै नेपाली जनतालाई बुझ्दै भने यो पार्टीका चाहिँ दलालहरूको भागा भाग हुन्छ। त्यस कारणले हामी जनतालाई जगाउन अलि उपत्यका केन्द्रित विभिन्न सहरका चोक चोकमा हामीले चाहिँ गणतन्त्रको विरोध सभाहरू, कोण सभाहरू गरिरहेछौँ। जनताले साथ दिइरहनु भएको छ, अझै त्यो साथ सहयोग बढेर जानेछ। परिवर्तन हामी अवश्य गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
जनतालाई चाहिँ राष्ट्रिय झन्डा बोकेर जागौँ। स्वतन्त्र पार्टी, अब यो ठुला पार्टीको चाहिँ रणभुल्लोमा नपरौँ, किनकि आवश्यकता एउटा छ, हामी अलग बाटोमा गइरहेछौँ। त्यस कारणले यो स्वतन्त्र चाहिँ उम्मेदवार भए पनि यही गणतन्त्रको पछि पछाडि किन गर्ने हामीले? गणतन्त्रको कारणले राष्ट्रिय एकता टुट्यो, सङ्घीयताको कारणले देश 7 टुक्रामा विभाजन भयो, तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले चाहिँ यो गणतान्त्रिक व्यवस्थालाई फालौँ, राजा पुनर्स्थापना गरौँ। राजा भने सबैको हो, मेरो राज संस्था हो भनेर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।